म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामी महिनाको पहिलो हप्ता हामी कति खुसी हुन्छौँ, किनभने त्यो टाइममा तपाईको स्यालेरी आएको हुन्छ। अनि महिनाको जब 2 हप्ता, तेस्रो हप्ता, चौथो हप्ता हुन्छ भने हामी त्यतिकै साइड हुन्छौँ, किनभने हाम्रो स्यालेरी सब सकिसकेको हुन्छ। अनि स्यालेरी केमा सकिरहेको हुन्छ भने तपाईको बिल, हामी घरको बिल चाहिँ पे गर्छौँ, स्कुलको फीहरू छ स्कुलको फीहरू तिर्छौँ, अनि अनलाइन सपिङ गर्ने कामहरू गर्छौँ। अनि लास्टमा हेर्नुहुन्छ भने तपाईको अकाउन्टमा सेभिङ भनेको जिरो हुन्छ। यो साइकल किन प्रत्येक महिना तपाईको यसरी चलिरहन्छ अनि हामी थाहै नपाइकन यो हाम्रो पैसा सब सकिन्छ। आउनुहोस्, यो साइकललाई हामी तोड्नेछौँ र म तपाईलाई यहाँनिर यो साइकल तोड्नको लागि तपाईको तीनटा कुरा म तपाईलाई तीनटा रुल चाहिँ तपाईलाई म एउटा भन्नेछु। यो सिम्पल रुल छ जुन तपाईको फाइनेन्सियल लाइफ नै बदल्न सक्छ। फायर, बजेट र डेट। ल एउटा यहाँ म तपाईलाई एउटा हनेस्ट कुरा गर्छु है। हामी स्कुलमा चाहिँ के सिक्यौं? हामीले स्कुलमा म्याथ, साइन्स अनि अप्सनल म्याथ अनि हिस्ट्री, क्यालकुलस यति चाहिँ हामी सब्जेक्ट चाहिँ स्कुलमा सिक्यौं। तर एउटा कुरा चाहिँ के सिकेनौँ भने how to manage money. यो पैसालाई म्यानेज गर्नको लागि कसैले सिकाइएन स्कुलमा। अनि हामीले स्कुल सक्छ हाम्रो, अनि कलेज सक्छ, ब्याचलर डिग्री सक्छ, सकेपछि हामी जब गर्छौँ। जब गरेपछि जब पैसा आउनु सुरु हुन्छ अनि त्यसपछि त्यो पैसालाई चाहिँ कहाँ राख्ने, कसरी के गर्ने हामीलाई केही थाहा हुँदैन। ल र आउनुहोस् यहाँ म तपाईँलाई तीनटा रुलले यो कुरा फिक्स गर्नेछु। तीनटा रुल, तीनटा टपिक्स जुन तपाईँको फाइनेन्सियल लाइफ फिक्स गर्ने सबभन्दा सजिलो उपाय छ। ल यहाँ पहिलो टपिक्स म कुरा गर्न गइरहेको छु, जुन पहिलो टपिक्स के छ भने फायर। फायर भनेको म यहाँ आगोको कुरो गरेको होइन। फायर भनेको तपाईँको फाइनेन्सियल रिटायर अर्ली भनेको है। अब धेरैजनाले के भन्नुहुन्छ भने म 70मा रिटायर हुन्छु, 60मा रिटायर हुन्छु। तर 60-70मा रिटायर भएपछि हामी जुन मर्ने बेलामा रिटायर गरेर के गर्ने? जुन हामीले मर्ने बेलामा रिटायर गरेपछि पैसा केही काम पनि छैन। त्यही भएर त्योभन्दा अगाडि हामी रिटायर चाहिँ कसरी हुने? फायर चाहिँ सिम्पलमा भन्नुपर्दा तपाईँको पैसाको कुनै हेडेक र टेन्सन नलिई आफ्नो इच्छाले, आफ्नो मनले मन परेको काम गर्नुलाई नि फायर भनिन्छ। अब तपाईहरूले 60मा, 70मा, 80मा चाहिँ रिटायर हुनलाई त्यो छोडिदिनुहोस्। अब तपाईँको के छ भने 45मा, एउटा 50मा, 40मा राख्नुहोस् रिटायर हुनको लागि। एउटा एप्रोप्राइट चाहिँ टाइम राख्नुहोस् र इयर राख्नुहोस् रिटायर हुनको लागि। र आउनुहोस् म तपाईँलाई एउटा रियल नम्बरले तपाईँको एउटा रिटायर कसरी हुने र रिटायर हुनलाई तपाईँलाई कति चाहिन्छ भन्ने म तपाईँलाई यहाँ लेखेर देखाउँछु। फायरको लागि तपाईँको फाइनेन्सियल इन्डिपेन्डेन्सी रिटायर अर्ली, यसको लागि एउटा म्याजिक नम्बर छ। त्यो नम्बर हो तपाईँको, तपाईँले रुल पनि भन्न सक्नुहुन्छ। त्यो रुल के छ भने 25 टाइम्स तपाईँको खर्च वा 25 टाइम्स रुल भनेर तपाईँले भन्न सक्नुहुन्छ। सिम्पलमा भन्नुपर्दा तपाईँको फायर नम्बर निकाल्नको लागि तपाईँको महिनाको खर्च मल्टिप्लाई तपाईँको 25 र त्यसपछि मल्टिप्लाई बाई 12, यो वर्षको तपाईँले निकाल्ने गरिन्छ है। यो तपाईँको एउटा यो म्याजिक नम्बर छ र रियल म्याथ छ यो तपाईँको। यति यो नम्बर तपाईँको भएपछि तपाईँ बुझ्न सक्नुहुन्छ कि रिटायर हुनको लागि तपाईँलाई यति पैसा चाहिन्छ। ल तपाईँलाई एउटा इक्जाम्पलको लागि तपाईँलाई के भन्छु भने, ल मान्नुहोस् तपाईँको महिनाको खर्च छ 50,000 अनि वर्षको तपाईँको कति भयो भनेपछि 50,000 मल्टिप्लाई बाई 12 भनेपछि 60 भनेपछि 6 लाख तपाईँको एनुअल खर्च भयो। अब त्यो 6 लाखले मल्टिप्लाई बाई तपाईँ 25, एउटा जुन म्याजिक नम्बर छ मल्टिप्लाई 25 रुल्स छ, त्यो मल्टिप्लाई 25 रुल्स गर्नुहुन्छ भने तपाईँको झन्डै 1.5 करोड आउँछ। 1.5 करोड भनेको तपाईँको यो तपाईँको एउटा फायर नम्बर भयो तपाईँको लागि। यो यति पैसा भएपछि तपाईँ रिटायर गर्न पाउनुहुन्छ, तपाईँ रिटायर हुन पाउनुभयो। तपाईँले अब चाहेको यो यसरी रिटायर भएपछि तपाईँले मन चाहेको काम चाहिँ गर्न पाउनुहुन्छ। र तपाईको यो 1.5 करोड जुन तपाईको जुन यो पैसा भयो, यो कर्पस भयो, यो तपाई एभ्री इयर तपाई 4%ले तपाई विथड्र गर्नुहुन्छ भने तपाईको महिनाको हुन आउँछ तपाईको 50,000 है। अनि यो 50,000 तपाईको एभ्री मन्थली तपाई विथड्र गर्दा पनि तपाईको पैसा सकिँदैन र यसलाई भनिन्छ 4% रुल। अब तपाईहरूमध्ये धेरैजनाले भन्नुहुन्छ कि फायर मुभमेन्ट चाहिँ एउटा नेपालमा पोसिबल छ, नेपालमा पोसिबल छ हैन, अलि हुन सक्छ, तपाईलाई च्यालेन्ज लाग्न सक्छ, एकदम च्यालेन्जिङ छ, तर यो तपाईको च्यालेन्जिङ छ तर इम्पोसिबल चाहिँ छैन। तपाईले आफ्नो खर्च चाहिँ घटाउनुहुन्छ भने, खर्चमा कन्ट्रोल गर्नुहुन्छ भने तपाईको यो फायर नम्बर चाहिँ एचिभ गर्नलाई तपाईको अलिकता गाह्रो छ तर इम्पोसिबल छैन, गर्न सकिन्छ। अर्को टपिक छ हाम्रो बजेट। अब बजेट भनेको के हो? बजेट सुन्दा तपाईहरूलाई धेरैलाई कम्प्लिकेटेड लाग्छ अनि तपाई बोरिङ लाग्छ अनि कसैले भन्नुहुन्छ ए यो म गर्दै गर्दिनँ। तर वास्तवमा सत्य कुरो के छ भने तपाईको बजेट थाहा नहुनु भनेको तपाईको बिना म्यापको मान्छे हिँड्नु हो। अब तपाईलाई डेस्टिनेसन नै थाहा छैन, बाटो नै थाहा छैन, कहाँ पुग्नुहुन्छ त्यो पनि थाहा छैन। भनेपछि बजेट भनेको तपाईको पैसाको GPS हो। बजेट बनाउन म तपाईलाई सिम्पल तिनटा तरिका भन्छु। त्यो सिम्पल रुल तिनटा, त्यो सिम्पल तिनटा रुल छ। तिनटा रुल के छ भने तपाईको स्यालेरी आउने बित्तिकै तपाई तीन भागमा चाहिँ डिभाइड गर्नुस्, 50, 30 र 20 मा। अब तपाईको 50% के छ भने निड्समा हाल्नुस्। निड्स भनेको तपाईको अति जरुरी छ, तपाईको नभई नहुने कुरा हो। त्यही भएर तपाईले निड्समा चाहिँ 50% तपाई आफ्नो स्यालेरीको 50% राख्नुहोस्। निड्स भनेको तपाईको के छ भने खाना, ट्रान्सपोर्टेसन, मेडिकल एक्सपेन्सेसमा तपाई राख्नुहोस्। अर्को छ तपाईको 30%। 30% तपाई आफ्नो स्यालेरीको 30% तपाई छुट्याउनुहुन्छ केमा भने इन्टरटेनमेन्टमा, ट्राभलिङमा, होलिडेहरूमा, तपाईको जुन हबी छ नि, जुन तपाईलाई गर्न मन लाग्छ, त्यो हबीको लागि तपाईले 30% वान्समा चाहिँ छुट्याएर राख्न सक्नुहुन्छ। र अर्को छ तपाईको 20%। यो 20%ले एक्चुअली तपाईको लाइफ चाहिँ बदलिन सक्छ। यो 20% के छ भने तपाईको स्यालेरीको 20% छुट्टै तपाई इन्भेस्ट गर्नुहुन्छ स्टक मार्केटमा, मानौ नेप्सेमा हाल्नुहुन्छ वा म्युचुअल फन्ड SIP गर्नुहुन्छ भने तपाईको लाइफ चाहिँ यसले चाहिँ यो फाइनेन्सियल डिसिजनले तपाईको लाइफ नै बदलिन सक्छ। त्यही भएर तपाईको जुन निड्स त भइगयो 50%, तपाईले निड्स चाहिँ 50% गर्नै पर्ने हुन्छ र 30% तपाई जुन वान्समा हाल्नुहुन्छ, वान्समा जति आवश्यक छैन भने त्यो पैसा काटेर तपाईले एउटा इन्भेस्टिङ 20%लाई बढाएर 30% गर्न सक्नुहुन्छ। जति तपाईले इन्भेस्ट जति छिटो सुरु गर्नुहुन्छ, जति पैसा इन्भेस्टिङ गर्नुहुन्छ, त्यति छिटो तपाईको फाइनेन्सियल लाइफ चाहिँ राम्रो बन्न सक्छ। र म तपाईलाई एउटा सानो इक्जाम्पलबाट तपाईलाई बुझाउन चाहन्छु। जस्तै मान्नु तपाईको स्यालेरी छ 1 लाख। अब 1 लाखको तपाईको 50% तपाईको निड्समा हाल्नुहोस्, यानि 50,000 तपाईले आफ्नो निड्समा हाल्नुहोस्। त्यसपछि तपाईको वान्ट्स आयो, वान्ट्समा तपाईको 30,000 यानि 30% तपाईको आफ्नो स्यालेरीको 30% तपाई वान्ट्समा हाल्नुहोस्। अनि चाहिँ ट्राभलिङ, तपाईलाई हबी जुन छ, इन्टरटेनिङ छ, तपाईको इन्टरटेन चाहिँ गर्नुपर्ने छ, त्यस्तोमा हाल्नुहोस्। र तपाईको अर्को छ तपाईको 20% जुन 20,000 हुन आउँछ, त्यो 20,000 तपाईको के छ भने इन्भेस्टिङ गर्नुहोस्। इन्भेस्टिङ भनेपछि तपाईको कस्तो छ भने इमर्जेन्सी फन्ड तपाई यहाँनिर तपाई बिल्ड गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईको जुन मन्थली खर्च छ त्यो खर्चको 3 देखि 6 महिनाको एटलिस्ट एक्सपेन्सेस खर्च त चाहिँ तपाईको इमर्जेन्सी फन्ड चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ यहाँनिर। त्यही भएर तपाईको 20%बाट तपाईको इन्भेस्टिङ पनि हुन्छ र एउटा इमर्जेन्सी फन्ड चाहिँ तपाईको बिल्डअप हुन्छ। जब इमर्जेन्सी फन्ड तपाईको 3 देखि 6 महिनाको बिल्डअप भइसकेपछि तपाई बल्ल चाहिँ तपाईको त्यो जति आएको पैसा छ तपाईको सरप्लस चाहिँ डाइरेक्ट चाहिँ तपाई इन्भेस्ट गर्न मिल्छ। र इन्भेस्ट तपाई यो गर्नुहुन्छ भने तपाईको यो कहिले जब गयो, जब गएपछि तपाईलाई हेडेक हुन्छ हैन, अनि त्यसपछि यो तपाईको इमर्जेन्सी फन्ड छ त्यो तपाईलाई बचाउँछ, अर्को जब खोज्नलाई तपाईलाई हेल्प गर्छ वा तपाईको मन परेको कुरा गर्नलाई तपाईलाई हेल्प गर्छ। त्यही भएर इमर्जेन्सी फन्ड तपाईको अति आवश्यक छ। र अर्को हाम्रो लास्ट टपिक्स के छ भने डेट म्यानेजमेन्ट। हामी कर्जाबाट चाहिँ कसरी निस्किने? हेर्नुहोस्, एउटा सानो रियालिटी के छ भने हाम्रो नेपालमा लोनको कल्चर चाहिँ एकदम खराब छ। कसो छ भने हामी घरमा कमाउने एकजना अनि खाने पाँचजना, त्यसमा पनि तपाईको के छ भने हामी लोनमा थिचेको थिचै हुन्छौँ तलतिर। हामी लोन लिनलाई तपाईँ पढ्नलाई पनि लोन लिने, घर बनाउनलाई पनि लोन लिने, गाडी बाइक किन्नलाई पनि लोन लिने, त्यसमा पनि अझै तपाईको क्रेडिट कार्ड पनि थप्ने। भनेपछि यो कल्चर चाहिँ तपाईको एकदम खराब कल्चर छ। मैले यहाँ यो भन्न खोजेको होइन कि तपाईँ लोनै नलिनुस्, तर एउटा प्रोडक्टिभ लोन लिनुस् न, हैन। ल एजुकेसन लोन लिनुस्, त्यो एजुकेसन लोनले तपाईँ पढ्नुहुन्छ, तपाईँ आफ्नो भविष्य बनाउनुहुन्छ, त्यो ठिक छ। तर अनप्रोडक्टिभ लोन तपाईको यो लिएर एउटा चाहिँ तपाईले ट्र्यापमा फस्नु हो। आज म तपाईलाई त्यही लोनको ट्र्यापबाट कसरी निस्किने, तपाई लोनको ट्र्यापबाट कसरी चाहिँ निस्किन सक्नुहुन्छ भन्ने त्यो स्ट्राटेजी म तपाईलाई दिन्छु। पहिला यो कुरा बुझौँ के भने सबै लोन चाहिँ तपाईको खराब हुँदैन। जस्तै एजुकेसन पर्पजको लागि तपाईले लोन लिनुहुन्छ भने त्यो तपाईको एउटा इन्भेस्टमेन्ट हो। तर तपाईको अब होम लोन लिनुहुन्छ, होम लोनको लागि मैले एउटा छुट्टै भिडियो बनाएको थिएँ होम लोन सिक्रेट भनेर, तपाईले गएर तपाई चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यहाँ एकदम राम्रोसँग एक्सप्लेन गरेको छु होम लोनको एउटा नराम्रो ट्रुथ छ त्यो। र तपाईको एजुकेसन लोन लिनुभयो, ल ठिकै छ, तर तपाईको होम लोन लिनुहुन्छ, अब होम लोनमा तपाईको त्यो एउटा प्रोडक्टिभ भएन, अनप्रोडक्टिभ भयो। कसरी अनप्रोडक्टिभ भयो भने तपाईको अब घर तपाईको बस्नको लागि तपाईले होम लोन लिनुहुन्छ, घर बनाउनको लागि होम लोन लिनुहुन्छ भनेपछि यो तपाईको एउटा इन्कम जेनेरेट चाहिँ भएन। तपाई घर लिनुहुन्छ भने मान्लिउ तपाईको 50 लाखको तपाईको घर जमिन गरेर सबै 50 लाख भयो भने एटलिस्ट 50,000 देखि 60,000 1 लाखसम्म तपाईको रेन्ट आयो, भाडा आयो भने ल ठिक छ, त्यो एउटा प्रोडक्टिभ भयो। तपाई बिजनेस लोन लिनुभयो, ल बिजनेस लोन लिनुभयो, तपाईलाई थाहा छ कि तपाईले 5 लाख लिनुभयो र तपाईको बिजनेसले जेनेरेट गर्छ त्यो इन्कम भने त्यो ठिकै हो, लिनु राम्रो हो। तर एउटा बिहेको लागि लोन लिनु र तपाईको एउटा लग्जरी जस्तै बाइक चाहिँ एउटा के अरे बाइक चाहिँ एकअर्कालाई देखासिकी गरेर बाइक लोन लिनु, यो चाहिँ एउटा अनप्रोडक्टिभ हो तपाईको। अब तपाईहरूले पर्सनल लोन लिनुहुन्छ तपाईको सपिङ गर्नको लागि, जस्तै बिहेबारी गर्नको लागि तपाई लोन लिनुहुन्छ, यो चाहिँ तपाईको डेप्रिसिएसन एसेट्स हो। एसेट्स भनेको तपाईको त्यो वस्तु हो जुन तपाईको पकेटमा पैसा हाल्ने गर्छ। अब डेप्रिसिएट भयो तपाईको एसेट्स भनेपछि तपाई बाइक किन्नुभयो 3 लाखमा, अब 2 हप्ता नचढ्दै एक महिना नचढ्दै तपाई त्यो बेच्नुहुन्छ भने तपाईको त्यो बाइकको 1 लाख चाहिँ रेट वात्तै कम हुन्छ। त्यो चाहिँ एउटा डेप्रिसिएसन एसेट्स भयो, डेप्रिसिएट भयो एसेट्स तपाईको बाइकको जुन भ्यालु थियो त्यो वात्तै घट्यो। त्यही भएर त्यो तपाईको एउटा ब्याड लोन लिनु भनेको तपाईको नराम्रो हो। अर्को छ तपाईको क्रेडिट कार्डको लोन। यो क्रेडिट कार्डको तपाईको अति चाहिँ नराम्रो हो। यो क्रेडिट कार्डको लोन तपाईलाई थाहा हुनसक्छ कि नेपालको कन्टेक्स्टमा तपाईको 36% सम्म चाहिँ दिने गर्छ क्रेडिट कार्डको लोन। भनेपछि 1 लाख तपाई क्रेडिट कार्डको पैसा चलाउनुहुन्छ भने 1 लाखको 36% तपाईको 36,000 भयो। तपाई 1 लाख चलाउनु भयो अनि 1 लाखको अब 36,000 तपाई तिर्नुहोस्। यो कस्तो ट्र्याप हो तपाईको। अब यहाँ तपाईलाई म कर्जा चाहिँ तिर्नको लागि, लोन तिर्नको लागि तपाईको दुईटा म तरिका तपाईलाई भन्न गइरहेको छु। त्यो दुईटा मेथड तपाईको लोन तिर्नलाई एकदम सजिलो सजिलो तरिका छ र यो मेथड तपाईले अपनाउनु भयो भने तपाईले आफ्नो लोन चाहिँ छिटो तिर्न सक्नुहुन्छ। पहिलो तरिका के छ भने तपाईको एउटा हाइएस्ट इन्ट्रेस्ट रेटलाई पहिला तिर्नुहोस्। यो मेथडलाई के भन्छ भने डेट एभालान्चे मेथड। र यो मेथडमा तपाईको के छ भने हाई इन्ट्रेस्ट रेट चाहिँ पहिला तिर्नुपर्छ। किन तपाईलाई थाहा छ हाई इन्ट्रेस्ट भनेको तपाईको मान्नु 36% छ भने 1 लाखको 36% 36,000 भयो। हेर्नुहोस्, म यहाँ तपाईलाई एउटा सानो इक्जाम्पल दिन्छु। ल मान्नुहोस् तपाईको क्रेडिट कार्ड लोन लिनुभएको छ, त्यो लोन तपाईको 30% छ र होम लोन छ तपाईको 20% र अर्को छ बाइक लोन, त्यो बाइक लोन तपाईको 10%।
यो मेथडमा के छ भने तपाईको सबभन्दा तपाईको हाइएस्ट जुन इन्ट्रेस्ट रेट छ त्यो हाइएस्ट इन्ट्रेस्ट रेट पहिला तपाई तिर्नुस् है। र यसमा एउटा तरिका के छ भने तपाईको मिनिमम सबैमा तिर्नुस्। मिनिमम तपाईको क्रेडिट कार्डमा पनि तिर्नुस्, होम लोनमा पनि तिर्नुस् र बाइकमा पनि तिर्नुस्। तर एक्स्ट्रा चाहिँ तपाईको जुनमा बढी इन्ट्रेस्ट रेट छ एक्स्ट्रा तपाई त्योमा तिर्नुस् जुनमा हाइएस्ट इन्ट्रेस्ट रेट छ। जस्तै कि अब क्रेडिट कार्डको रेट छ तपाईको 36% छ भने 30% छ भने तपाई पहिला क्रेडिट कार्डमा एक्स्ट्रा हाल्नुस् र मिनिमम चाहिँ सबैमा राख्नुस् है। यही हो तपाईको एउटा यो स्ट्राटेजी। यो स्ट्राटेजीले तपाईले के छ भने बिस्तारै बिस्तारै तपाई मिनिमम सबमा हाल्नुहुन्छ र एउटा बढी अमाउन्ट एक्स्ट्रा जुन हाइएस्ट इन्ट्रेस्ट रेट छ त्यसमा हाल्नुहुन्छ भने तपाईको छिटोभन्दा छिटो तपाईलाई पे गर्नलाई सजिलो हुन्छ। जब यसरी तपाईले एक्स्ट्रा एउटा क्रेडिट कार्डको लोन चाहिँ पहिला चुक्ता गर्नुहुन्छ भने त्यो सक्ने बित्तिकै तपाईको अर्को छ पर्सनल लोन। पर्सनल लोनमा पनि तपाईले ठ्याक्कै त्यही अमाउन्ट अलि बढाउनुहोस् अनि तपाईको होम लोन सक्छ। अनि होम लोन सक्ने बित्तिकै तपाईको त्यस्तै फेरि बाइक लोन सक्छ। भनेपछि एउटा मिनिमम सब लोनमा हाल्नुहोस् र लास्टमा तपाईको एक्स्ट्रा जुन छ एक्स्ट्रा तपाईको हाई इन्ट्रेस्ट रेटमा हाल्नुहुन्छ भने तपाईको छिटोभन्दा छिटो चाहिँ लोन तपाईको पे अफ गर्नलाई सजिलो हुन्छ। अर्को मेथड छ तपाईको debt snowball method. Debt snowball मेथडमा के छ भने तपाईको स्मलेस्ट लोन पहिला चाहिँ तपाई सकाउनुहोस् अनि स्मलेस्ट लोन तपाईको सक्ने बित्तिकै त्यसपछि ठुलोतिर जानुहोस्। जस्तै फर इक्जाम्पल तपाईको मानिलिउँ क्रेडिट कार्ड लोन तपाईको 30मा थियो र होम लोन तपाईको 20%मा थियो र बाइक लोन तपाईको 10%मा थियो भने पहिला बाइक लोन चाहिँ तपाई आफ्नो चुक्ता गर्नुहोस् र बाइक लोन तपाईको यो 10% चुक्ता गर्नुहुन्छ भने तपाईले जब यो तिरिसकेपछि तपाईलाई भित्रबाट एउटा मोटिभेसन आउँछ र मोटिभेसन आएपछि तपाईको के छ भने यो साइकोलोजिकली छ र बाइक लोन तिर्ने बित्तिकै तपाईले मोटिभेट भएपछि तपाईले फेरि अर्को चाहिँ अर्को 10%बाट 20% तपाई एउटा तिर्नलाई मोटिभेट हुनुहुन्छ भित्रबाट। त्यसपछि तपाईको यो सब बाइक लोन सकेर होम लोन सकेर त्यसपछि तपाईको एउटा क्रेडिट कार्ड लोन छ, त्यसपछि तपाईको हाइएस्ट जुन इन्ट्रेस्ट रेटवाला छ त्यो चाहिँ तपाईले सकाउनलाई तपाईलाई सजिलो हुन्छ। लोन भर्सेस इन्भेस्टमेन्ट। म धेरैजनाको एउटा कमन क्वेसन के छ भने म लोन पहिला चुक्ता गरौँ या फेरि म इन्भेस्टमेन्ट गरौँ, स्टक मार्केटमा पैसा लगाउँ या म्युचुअल फन्ड एसआइपी गरौँ। म हेर्नुहोस्, म यहाँ तपाईँलाई एउटा अनेस्ट एन्सर के भन्छु भने तपाईसँग लोन छ भने तपाई लोन पहिला चुक्ता गर्नुहोस्, त्यसपछि तपाईको इन्भेस्टमेन्टतिर जानुहोस्। किनभने तपाईको लोन चर्कोमा छ, चर्को ब्याजमा छ, हाई इन्ट्रेस्ट रेटमा छ। जस्तै तपाईको 36% छ क्रेडिट कार्डको, होम लोनको छ 20%मा, बाइक छ भने 10%मा। अब तपाई एउटा कमन एउटा सोच्नुहोस् भने के भने स्टक मार्केटमा तपाईको कति पर्सेन्ट रिटर्न दिन्छ? ल 10 देखि 15% तपाईलाई देला। म्युचुअल फन्ड एसआइपीमा कति दिन्छ? 10 देखि 12% दिन्छ। र तपाईको त्यहाँ लोन कति पर्सेन्ट छ? तपाईको 30% छ। त्यही भएर तपाई के छ भने तपाई आफ्नो महँगो इन्ट्रेस्ट रेट जुन छ त्यो पहिला चाहिँ तपाई आफ्नो चुक्ता गर्नुहोस् र त्यसपछि बल्ल तपाईको बिस्तारै मिनिमम आइसकेपछि जस्तै तपाईको चर्को चर्को ब्याजवाला तपाईको लोन सकिसकेपछि एउटा सानो लोन 10-5% को रहन्छ भने तपाई त्यसपछि के हुन्छ भने तपाई म्युचुअल फन्ड एसआइपीतिर तपाई पैसा आफ्नो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाई त्यो लोन सकिसकेपछि त्यसपछि तपाई स्टक मार्केटतिर आउनुहोस्, तपाई इन्भेस्ट गर्नुहोस्, तपाईलाई welcome छ त्यसमा। तपाईले आजै गर्नुपर्ने तपाईको त्यो 9वटा काममा पहिलो के छ भने फायरको लागि तपाईले पहिला 3टा काम गर्नुहोस्। पहिलो के छ भने मन्थली खर्च तपाई आफ्नो क्यालकुलेट गर्नुहोस् र दोस्रो के छ भने तपाई आफ्नो फायर नम्बर निकाल्नुहोस् र फायर नम्बर निकालिसकेपछि तपाईले 25ले चाहिँ मल्टिप्लाई गर्नुहोस्। अनि तेस्रो के छ भने तपाईको एसआइपी को चाहिँ तपाईले प्लान बनाउनुहोस्। र बजेटको लागि के छ भने फेरि तपाईले के छ भने 3टा काम गर्नुपर्छ बजेटको लागि। पहिलो के छ भने 50, 30 र 20 रुललाई चाहिँ तपाईले ब्रेकडाउन गर्नुहोस्। र अर्को दोस्रो छ तपाईको के छ भने एउटा ट्र्याकिङ एप चाहिँ एउटा डाउनलोड गर्नुहोस्, फोनमा एउटा ट्र्याकिङ एप डाउनलोड गर्नुहोस्। र तेस्रो के छ भने तपाईको एउटा मन्थली एक्सपेन्सेस चाहिँ नोट गर्नुहोस्। र तपाईको डेटको लागि के छ भने पहिलो के छ भने गर्नुपर्ने तपाई एउटा लोन जति छ लोन चाहिँ लिस्ट गर्नुहोस् र लोन लिस्ट गरिसकेपछि दोस्रोमा तपाईले के गर्ने जुन हाई इन्ट्रेस्ट रेट छ यसलाई चाहिँ एउटा एसेन्डिङ अर्डरमा राख्नुहोस्। र तेस्रो के छ भने तपाईँ त्यसमध्ये चुज गर्नुहोस् कि पहिला कुन चाहिँ गर्ने, एउटा बढी इन्ट्रेस्ट रेटवाला गर्ने वा एउटा मिनिममवाला गर्ने। यी नौवटा काम चाहिँ तपाईँ यो भिडियो सक्नुभन्दा अगाडि नै तपाईँ गर्नुहोस्। यो फाइनेन्सियल लिटरेसी हामीलाई स्कुलमा सिकाइएन, तर आज हामी यहाँ सिक्यौँ। फायर मुभमेन्ट तपाईँको यो सपना होइन, यो तपाईँको रियल म्याथ हो। बजेटिङ चाहिँ तपाईँको यो रेस्ट्रिक्सन होइन, यो तपाईँको फ्रिडम हो। र ऋण चाहिँ तपाईँको यो शत्रु होइन, म्यानेज गर्न सकिने प्रब्लम हो। यो तिनवटा कुरा तपाईँले बुझ्नुभयो भने तपाईँको फाइनेन्सियल लाइफ नै कम्प्लिटली चेन्ज हुन्छ र बदलिन सक्छ। र कमेन्टमा तपाईँले लेख्नुहोस्, तपाईँलाई यो तिनवटा मध्ये कुन चाहिँ च्यालेन्जिङ लाग्छ। फायर तपाईँलाई च्यालेन्जिङ लाग्छ कि बजेटिङ लाग्छ कि तपाईँलाई डेट लाग्छ? म पर्सनली रिप्लाई गर्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन थिचिदिनुहोस्। Thank you for watching.